एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मधेसी मोर्चासँग आज छलफल गर्दै संविधान संशोधनमा सरकार उदासीन देखिएको भन्दै मोर्चाले सरकारको अन्तिम धारणा माग्ने, मोर्चाले भेटमा मधेस आन्दोलनका मुद्दा फिर्ता, तीन दलबीच भएको इलाकालाई स्थानीय तह बनाउने सहमतिबारे असन्तुष्टि राख्ने। स्थानीय तहको पुनर्संरचना र संविधान संशोधनका विषयमा पार्टीको धारणा तय गर्दै एमाले केन्द्रीय कमिटिको बैठक आज सकिने। आजको बैठकले समसामयिक विषयमा पार्टीको दृष्टिकोण तय गर्ने, नेताहरूको कार्यविभाजन र सल्लाहकार परिषद लगायतका कमिटीहरूमा मनोनयनको जिम्मा भने स्थायी कमिटीलाई दिने समझदारी। प्रदेश नम्बर 5 को लुम्बिनीका पहाडी जिल्लाहरूलाई अलग गरिए कडा प्रतिवाद गर्ने एमाले सचिव गोकर्ण विष्टको चेतावनी। सरकारले हचुवाको भरमा गृहकार्य नै नगरी संविधान संशोधनको तयारी गरेको आरोप। सीमा मिलाउने नाममा सदियौंदेखिको जनताको एकतालाई तोड्ने गरी निर्णय गरिए एमालेलाई मान्य नहुने स्पष्ट। चितवनमा फेरि डेंगू रोगको संक्रमण देखियो। गत एक महिनामै 21 जनामा डेंगू रोगको संक्रमण। वैशाखदेखि साउनसम्म डेंगू नदेखिए पनि भदौदेखि अहिलेसम्म 21 जनामा डेंगू संक्रमण भेटियो। सेप्टेम्बर 27 अर्थात् अन्तर्राष्ट्रिय पर्यटन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै सबैका लागि पर्यटन, पहुँचयोग्य विश्वव्यापी पर्यटनको प्रवर्धन भन्ने नारा तय। सन् 1997 को संयुक्त राष्ट्रसङ्घीय अवधारणा बनेपछि सेप्टेम्बर 27 तारिकमा विश्वभर विविध कार्यक्रम गरी विश्व पर्यटन दिवस मनाउन थालियो। वैदेशिक रोजगारीमा गएका कामदारले पठाएको रकमको 25.4% हिस्सा विदेश जाँदा लागेको ऋण तिर्न प्रयोग हुने। नेपाल राष्ट्र बैंकले वैदेशिक रोजगारीमा गएका 220 घर परिवारमा गरेको सर्वेक्षणमा एक विदेशबाट पठाएको रकम ऋण तिर्न प्रयोग हुने। राष्ट्र बैंकले पहाड र तराईका 7-7वटा तथा हिमाली क्षेत्रका 2वटा जिल्ला छानेर सर्वेक्षण। कोलम्बियामा 52 वर्षदेखि चलिरहेको गृहयुद्ध अन्त्य। कोलम्बिया सरकार र विद्रोही समूह फार्क बीच युद्ध अन्त्यका लागि ऐतिहासिक सहमति। राष्ट्रपति जुवान म्यानुअल सान्तोस र फार्क विद्रोहीका नेता टिमोलियोन जेमेनेजले शान्ति सम्झौतामा हस्ताक्षर। दशैंको लागि किनमेल गर्न भारतीय बजारमा नेपाली उपभोक्ताको भिड। विशेष गरी झापासँग सीमा जोडिएका भारतीय बजार पानी ट्याङ्की नक्सलबाडीमा दशैंका सामग्री खरिद गर्न दैनिक सयौं नेपाली जाने। नेपाली बजारभन्दा सीमा क्षेत्रमा बजारमा चिनी, दाल, जिरा, चना, मटर, तेल लगायतका सामग्री सस्तो मूल्यमा पाइने। सर्च इन्जिन गुगलले आज आफ्नो 18औं जन्मदिन मनाउँदै कम्पनीले आफ्नो जन्मदिनको अवसरमा डुडल पनि बनायो। गुगलको जीले बेलुन फुकेर अरू अल्फाबेट बनेको छ भने बेलुनसँगै गुगल पनि आकाशमा उडायो। प्रिमियर लिग अन्तर्गत गैराती भएको खेलमा बर्नली क्लबले वाटफोर्डलाई 2-0ले हरायो। बर्नलीका लागि जेफ हेन्ड्रिक र हिन्ड्रकले 1-1 गोल गरे। बर्नलीका स्टेफन डेफार खेलको म्यान अफ the match घोषित।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.